झैँ पारेर मैले यसलाई झाने। एकदमै छिट्टो मिठो बन्छ साथीहरू है। गुड मर्निङ साथीहरू, आज मैले दही र आलुबाट चाहिँ एउटा सानो परिकार बनाउन जाँदैछु। देख्न सक्नुहुन्छ यहाँनिर मैले उसिनेको आलु काटेर एकदमै ठिक्क बनाएको छु। त्यसपछि यतापट्टि मैले हरियो धनियाँ, त्यसपछि खुर्सानी, प्याज काटेर राखेको छु। यतापट्टि मैले अमिलो खालको दही राखेको छु। त्यसपछि यहाँनिर चाहिँ मरमसला छ। अब यता फेरि मैले एउटा प्यान पसालेको छु, हेर्न सक्नुहुन्छ यसरी। अब यसमा थोरै तेल राखेँ मैले, थोरै तेल राखेँ। अब यसलाई मैले यसमा थोरै मेथी हाल्दैछु साथीहरू। यो एकदमै सजिलो छ बनाउन, 5 मिनटमै बनाएर खान सकिन्छ र एकदम हाइजेनिक र एकदमै स्वास्थ्यको लागि एकदमै राम्रो र नेपाली टिपिकल स्वाद भएको यो परिकार मैले चाहिँ बनाउन जाँदैछु। अब यो आलुमा मैले यो दही मिसाएँ साथीहरू, यसरी एकै ठाउँमा मिसाउनु पर्ने हुन्छ यो दही, यसरी मिसाएँ। यो मेथीलाई पनि अब कालो हुने गरी पकाउनु पर्ने हुन्छ, यसलाई कालो हुने गरी पकायो भने एकदमै राम्रो हुन्छ यो। अब यसलाई मैले ग्यास बन्द गरेँ। त्यसपछि मैले यसमा नुन हालेँ, स्वाद अनुसारको नुन हाल्दैछु। अब यो बेसार मैले यसैमा राखेर यसलाई झार्नको लागि मैले राखेँ। यसरी झैँ पारेर मैले यसलाई झाने। एकदमै छिट्टो मिठो बन्छ साथीहरू है। अब यसरी चाहिँ यसलाई यसरी चलाउँदैछु मैले, नुन र बेसार मात्रै राखेको छु यसमा। र पछि यो खाने बेलामा चाहिँ यो माथिबाट राखेर खायो भने एकदमै राम्रो हुन्छ। यसैमा मिसाए पनि हुन्छ साथीहरू, तर मैले चाहिँ अहिले मिसाएन, यो खाने बेलामा चाहिँ मिसाएर खाने भनेर राखेको छु। अब चाहिँ यो एकदमै राम्रो तरिकाले यसरी भएको छ। यसलाई चाहिँ नेपालीमा चुकौनि पनि भन्ने गरिन्छ। यो एकदमै स्वास्थ्यको लागि राम्रो हाइजेनिक परिकार हो साथीहरू। अब यो लगभग लगभग तयार भइसकेको छ। यसलाई अब म चाहिँ यसलाई खान जाँदैछु। लगभग लगभग खानाको लागि एकदमै तयार भइसकेको छ, देख्न सक्नुहुन्छ कलर पनि एकदमै राम्रो आयो। अब म चाहिँ खानाको लागि निकाल्दैछु। यो दही राखेको बटुकामै मैले खाने विचार गरेँ, यसरी यसरी खाने विचार गरेँ मैले। एकदमै राम्रो अमिलो खालको दही राख्नुपर्ने हुन्छ। अब यो खाने बेला मैले यसमै यो प्याज, धनियाँ, खुर्सानी यसरी राखेर मैले खानाको लागि ठिक्क बनाएँ। तपाईँहरू पनि बनाएर खानुहोला साथीहरू, एकदमै राम्रो परिकार चुकौनि, स्वास्थ्यको लागि राम्रो। अब अघि बनाएको चुकौनि चाहिँ मैले खाँदैछु साथीहरू, हेर्नु है खामै कस्तो छ, एकदम मिठो, एकदम स्वादिष्ट, टक्कको छ नेपाली स्वाद, अमिलो पिरो दहीको स्वादमा है। यसलाई चाहिँ भनिन्छ चुकौनि। बनाउन पनि एकदम सजिलो छ, विशेष गरेर गर्मीमा एकदमै मिठो हुन्छ साथीहरू। यो गर्मी महिनामा यो यसको स्वाद एकदमै राम्रो हुन्छ। बनाएर खाइसकेँ, अब तपाईँले पनि बनाएर खानु होला साथीहरू।